संविधानको प्रारम्भिक मस्यौदा पढेर पाल्पाली जनताले 1025 भन्दा बढी सुझाव मौखिक र लिखित पठाएका छन्। कडा सुरक्षासहित जिल्ला जिल्लाबाट आफ्ना सभासदलाई दिएका सुझावहरू सम्बोधन हुनेमा उनीहरू त्यति विश्वस्त छैनन्।
लाग्छ यी सबै कुराहरू चाहिँ हुबहु जनताका आवाजहरू चाहिँ संविधान सभामा गएर छलफल हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यो मसौदा जनताको अगाडि चाहिँ एउटा औपचारिकता निर्वाह मात्रै गर्ने हो कि एउटा औपचारिकता मात्रै भूमिका मात्रै निर्वाह गरेर चाहिँ लैजाने र ती दलहरूले आफ्ना अडानका साथ आएका ती आवाजहरू चाहिँ भर्खरै परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। केही सानातिना केही प्राविधिक कुराहरूमा चाहिँ परिवर्तन हुन सक्छ।
जनताले जुन रूपमा देशभरि सुझाव दिएको अवस्था छ, तर जनमत वास्तवमा पूर्व मेचीदेखि महाकालीसम्म एकरूपता देखिन्छ। किनभने जनतालाई सँग ल्याएका कुराहरू जनताले जुन आवाजको रूपमा बुलन्द उठाएका छन् ती कुराहरूको रूपमा केही सुनवाई हुन्छ, हुनुपर्छ।
थ्रेसहोल्ड, धार्मिक स्वतन्त्रता, प्रदेशको संख्या घटाउनुपर्ने, पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्ने, संसदका प्रतिनिधिहरूको शैक्षिक योग्यता निर्धारण हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने जस्ता सुझावहरू देशभरिबाटै नै बढी आएका छन्। सर्वसाधारणदेखि राजनैतिक दलका कार्यकर्ताहरूले दिएको सुझाव नयाँ संविधानमा कति समावेश हुन्छ भन्नेतर्फ सबैको ध्यान बढिएको छ। जिल्लामा सुझाव सङ्कलन गरेपछि सभासदहरूले भने उठेका सुझावहरूलाई सकेसम्म सम्बोधन गर्ने बताएका छन्।
यी सुझावहरूलाई हामीले जुन जिम्मा लिएर आएका छौँ संविधान सभामा यी सुझावहरू लैजाने भनेर जिम्मा लिएर आएका छौँ। अवश्य पनि यी सुझावहरू हामीले सम्बन्धित ठाउँमा लगेर हामीले यसलाई एडजस्ट गराउने, यसलाई राख्ने चाहिँ एकदमै कोसिस गर्नेछौँ।
हामीले अब यो देशभरिको सबै सुझावहरू अब यो नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिमा जान्छ। त्यसको म एउटा सदस्य पनि हुँ। सदस्य भएको नाताले पनि र जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले यहाँ उठेका कुराहरूलाई त्यहाँ जस्ताको तस्तै राख्ने र अन्तिम टुङ्गो लगाउने कुरा त के छ भने हाम्रो काम प्रतिवेदन तयार गर्ने हो, आएका कुराहरूलाई जस्ताको तस्तै लेखेर पठाउने।
नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले प्राप्त सुझावहरूलाई प्रतिवेदन बनाई पेश गर्न केही दिन लाग्ने बताएको छ। संविधान सभाको दोस्रो निर्वाचन पश्चात आएको संविधानको मस्यौदाले राजनैतिक दलप्रति जनताको विश्वास केही थपिए पनि मस्यौदामा देखिएको कमजोरीले भने निराश बनाएको छ। देशको अर्बभन्दा बढी रकम खर्चेर सङ्कलन गरिएको सुझाव संविधानमा कति समावेश हुन्छ भनेर हेर्न सर्वसाधारण आतुर छन्।
केन्द्रशासित प्रदेश बनाएर छवटा प्रदेश भयो भने यो देशमा न नामाङ्कनको विवाद आउँछ, न सीमाङ्कनको विवाद आउँछ, न एउटा प्रदेशलाई हिमाल परेन, एउटा प्रदेशलाई पहाड परेन, एउटा प्रदेशलाई तराई परेन भन्ने विवाद आउँछ।
सहायक मन्त्री हुनको लागि जनताबाट निर्वाचित हुनुपर्ने मैले सुझाव दिन चाहन्छु।
यो गाउँपालिका नगरपालिका जति यो वडाध्यक्षको निर्वाचन प्रत्यक्ष रूपमा हुनुपर्छ।
राजनीतिक दल राष्ट्रिय पार्टी बन्नका लागि कम्तीमा पनि न्यूनतम थ्रेसहोल्डको व्यवस्था गरियोस्। सांसद सदस्यहरूको र मन्त्रीहरूको योग्यता कम्तीमा पनि स्नातक तह हुनुपर्ने व्यवस्था गरियोस्।
जनताका सुझावले संविधानलाई अनुमोदन गरेकाले संशोधन गर्न आफूले राजनैतिक संवाद तथा सहमति समितिको मस्यौदा समितिलाई दबाब दिने सभासदहरूले बताएका छन्।
हिन्दू राष्ट्र चाहियो भन्ने पनि त्यत्तिकै ताली पिटी पिटी आवाज आयो। प्रतिनिधिहरूको योग्यताको निर्धारण होस् भनेर दिनुभयो, दोस्रो भयो। अनि त्यसपछि अल्पसङ्ख्यक, सीमान्तकृत, दलित र महिलाहरूको अब तपाईँको क्षतिपूर्तिसहित अगाडि जान पर्यो।
सांसदहरूको योग्यताको बारेमा अब अरू पदको निम्ति योग्यता चाहिन्छ भनेदेखि राजनीति गर्ने मान्छेहरू सांसदको निम्ति, राष्ट्रपतिको निम्ति, प्रधानमन्त्रीको निम्ति पनि योग्यता हुनुपर्छ भन्ने कुरा पनि उठेको छ। हिन्दू राज्य कायम गरियोस् पनि भन्ने आएको छ। अब प्रमुख रूपमा आएको त्यो मुद्दा हो, खालको जुन थ्रेसहोल्ड छ त्यो पनि कुरा उठेको छ।
देशभरिबाट जनताले दिएको सुझाव र मस्यौदालाई लिएर सडकमा उत्रिएका राजनैतिक दलका मागलाई सम्बोधन गरेर संविधान जारी गर्नु चार दलका लागि अग्नि परीक्षा जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।